आहा,
बोल्नु
यो सर्स्युको तेलमा, ए तोरीको तेलमा होइन मम्मी, कालो तोरीको।
काला तोरी।
म त माउसित। ए यान्ना पुडाला यो मद्रास से आया है।
तिनीहरूलाई तर विक्रम फिल्ममा हालेको है। यो बेसार मम्मी केमा हाल्नु आयो?
पहिला पहिला फ्राई गरेर साइडमा निकाल्ने, माछा त माछा स्टाइलले हो खास भनौँ नि।
माछा।
यो तरिका कहाँ सिकिस् त पछिल्लो समयमा?
यो रेसिपी मैले कहाँ सिकेँ?
ए
अहिले सिकेको,
यहीँ सिकिदिने,
म आफै बनाउँदा बनाउँदै सिकेँ।
आफै बनाउँदा बनाउँदै सिकेँ।
चलाइदिउँ निकालिहाल्ने कि
चलाउनु त चलाउने हो क्या भाइले, चलाएको थियो अघि।
चलाउने त फाँडो हुन्न मम्मी पहिले।
गाली
डह्रो हुँदै जाँदो रहेछ क्या।
पकाउने रेसिपी आज अर्कै छ कि मान्छे तपाईँको त।
ओहो,
तेल त मम्मी यसैले पुग्ने भयो नि त।
पुग्छ कि एउटा
अझै थोरै त हाल्नुपर्छ त्यो।
पर्दैन।
थोरै पर्छ,
ल अब तेल नहाल।
अब फेरि मसलामा हो।
पर्दैन पर्दैन बाबु।
थोरै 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 हाल्नु पाक्छ क्या।
होइन, तेल हाल्नु पर्दैन क्या, तेल छ। यतातिर भात पनि हाल्दै गर्नु न।
ए भेना यस्तो नहात्तिनु अरे एकछिन टाइम लाग्छ।
ज्यादा डाल दिया का।
खुर्सानी डाला कि नै मम्मी?
नै
क्यों
केटाकेटी खाँदैन कि
एउटा त डाल्दै भनेको
जत्रै देखि होइन।
जत्रै देख्यो हिरै जस्तो।
यो टमाटर मसला सहितको पेस्ट भनेपछि माछा स्टाइल रहेछ क्या एक किसिमले।
सर्लक्क पानी हाल्दा मम्मी थोरै
अरिङ्गाल पोल्नेदेखि लिएर पकाउने समेत यहीँ हो बनाएको छ। ओहो हो हो हो, अरे यान्न पुडाला जस्तै बनिसै ग्रेभी त हरियो देखियो,
यो भयो।
ग्रेभी सहितको हो।
राम्रो हुन्छ। फेरि खानु
अँ मम्मी पछि दिनु
यता देखा त पानी हाल्छु थोरै। यो पानी सफा पानी हो,
एकदम क्लियर।
सफा पानी
अब चुलाको पानी
तर धिमी धिमी छ कि यो त।
बस बस बस।
अब त्यो चाहिँ यस पहिलोचोटि गयो है, बिचमा बसेँ त अनि के यताबाट आउला कि उताबाट आउला कि,
ल केटाकेटीलाई ए भान्सा भान्सालाई कागती टर्र निचार्दिने भने स्पेसल हुन्छ भन्छ नै।
त्यसमा नै पछि निकालिसक्यो।
होइन भेना त्यसैमा टर्र
होइन,
अहिले के के गर्ने हो?
त्यसमा त कहाँ यो कागती हाल्छ, पाक्दैन फेरि अहिले, त्यो पाक्दैन क्या
मम्मी भाँडो त ठुलै छ है।
निचार्ने बाहिर निचार्ने सबै बाहिर।
अहिले ननिचार, निकाले पाकिसकेपछि।
यत्रो मान्छेलाई 16जना।
कतिजना? 16 जना मात्र।
एकछिन चलाइदियो त त्यो सरले।
हामी 16 जना जम्मा भएको।
भेनाले कागती त खानु नि होला। तपाईँलाई तिनटै थप
बाबुले गर्दा कस्तो भात धेरै भएन मम्मी मलाई
खाना पाइयो होइन। हाल्नु त
झोल कटोरामा राखिदिनु रे के
हुन त पहिला तारेको होइन।
यहाँ दिन मैले भेनालाई दिन्छु। भेनाले मलाई पहिल्यै घुस खुवाउनु आयो।
हो र?
बाबु मलाई अलि धेरै दिए
ठ्याक्क टिम
ल अरिङ्गालको ग्रेभी माछा जस्तै, माछा तरिकाले बनाउनु रहेछ क्या। जस
ल सबैलाई पुऱ्याउनु परेको त्यत्रोजना खानु है, गाह्रो पिरो नमानौँ नातोमा।
खै मम्मी चम्मच
ल गएर ए पानी भएन। अब
चटकै बढी भयो क्या मम्मी। अब्बार खुर्सानी
त्यत्नै तेरो पछाडि के छ कि त्यत्नै हेर
खाना त फास्ट मोसनमा हो।
भोलि राखिदिउँ, भोलि खान्छौँ क्या चोलीसित।
ल झोल त्यसलाई झोल छैन।
भाउजू गिलास ल्याइदिनु त छिटो एउटा भेनाले।
ठुलो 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 गिलास। ल आ, ल आ,
आऊ अरिङ्गाल खान आइजाऊ ल सबैलाई बोलाउ। भातसित खान्छौ कि के?
आऊ आऊ यहाँ, यहाँ आऊ यहाँ।
फेरि नाटक गर्छु यहाँ। केसित खान्छौ?
दिनु के छ र त? छ र त मैले दिन्छु के।
भेना अझ झोल खाने।
भयो भयो, सबैले चाख्नुपर्छ होइन।
अझै त्यति भातले हुन्छ नि।